ज्ञानेन्द्र शाहीको निरङ्कुशताका विरुद्धमा आम जनताको पहुँच र प्रतिनिधित्वलाई सुनिश्चित गर्ने संविधानका निम्ति हामी आन्दोलित थियौँ। आज 62-63 को आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू, नेपालको संविधान 2072 साल 72को संविधान, यो संविधानको रक्षाका निम्ति, यो संविधानको माध्यमबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूको रक्षाका निम्ति, संघीयता, लोकतन्त्र र गणतन्त्रको रक्षाका निम्ति आज फेरि यही ठाउँमा, यही स्थलमा यहाँहरूका बीचमा उपस्थित हुनु परेको छ। आम जनतालाई हामीले यसका निम्ति सजग र सचेत रहँदै यो संविधानलाई रक्षा गर्नका निम्ति प्राप्त भएको लोकतन्त्र, गणतन्त्र र यो संघीयतालाई रक्षा गर्नका निम्ति, थप विकास गर्नका निम्ति फेरि हामीले एकजुट भएर लाग्न आह्वान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ।
संकट आउँछ, मुलुकले निकास खोज्छ, तब तब नेकपा एमाले अगुवाई गर्छ। यो मुलुकको पञ्चायती व्यवस्थाका विरुद्ध हाम्रा नेता आदरणीय पुष्पलालको सोच अनुसार हामीले संयुक्त जन आन्दोलनलाई अगाडि सारेर पञ्चायती व्यवस्थालाई परास्त गरेका हौं। यो मुलुकमा संसदीय व्यवस्थाका विरुद्ध आन्दोलन भइरहँदाखेरि अबको दुनियाँ भनेको संसदीय व्यवस्था हो, प्रजातान्त्रिक दुनियाँ हो, यसलाई कसैले पनि चाहिँ दाहिने बायाँ गर्न सक्दैन भनेर हामीले अगुवाई गरेर 62-63 सालको संविधान र संविधान सभा मार्फत संविधान सभाको निर्वाचन गराएर संविधान निर्माण गर्नेमा महत्त्वपूर्ण भूमिका नेकपा एमालेको छ। हामी सबैलाई याद छ, हामीले त्यो आन्दोलनलाई सफलता साथ अगाडि बढाउनका लागि 2062 साल मङ्सिर 4 गते यही बुटोलबाट हामीले उद्घोष गरेर आन्दोलनको आँधी बेरी अगाडि बढाएका थियौँ। अब फेरि यो मुलुकलाई स्थिरतातर्फ धकेलेर आफ्नो स्वार्थ पूरा गर्ने र हामीलाई विचलित गराउने, हामीलाई दिग्भ्रमित गर्ने जुन षड्यन्त्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रचिएको छ, तानाबाना बुनिएको छ, त्यो तानाबानामा अब नेपाली जनता पर्नेवाला छैनन्।
23 र 24 गतेको आन्दोलन पश्चात अथवा जेनजीहरूको त्यो कथित आन्दोलन पश्चात नेकपा सबैभन्दा निशानामा नेकपा एमालेका कार्यालयहरू, नेकपा एमालेका जनप्रतिनिधिका घरहरू, त्यो सँगसँगै यो मुलुकको राष्ट्रिय सम्पत्ति, सर्वम सत्ता, त्यो सिंहदरबार, त्यो अदालत र संविधान सभा जलाउने र त्यहाँ जलाउने काम गरियो। जुन ढङ्गबाट आन्दोलनको नाममा, विद्रोहको नाममा देशका राष्ट्रिय सम्पत्तिहरू, निजी सम्पत्तिहरू, निजी प्रतिष्ठानहरूमा माथि त्यो ढङ्गको विध्वंस मचाइयो, त्यसका विरुद्धमा नेकपा एमालेका युवा कार्यकर्ताहरू, नेकपा एमालेका महिलाहरू, नेकपा एमालेका समग्र सबै कार्यकर्ताहरू अब सङ्गठित ढङ्गबाट त्यसका विरुद्धमा हामी बुलन्द आवाज उठाउँदै कफन बाँडेर सडकमा आउनुपर्छ भनेर हामी आज उपस्थित भएका हौँ।